नमस्कार। आज जुलाई 6 तारिक। बजार आज 26.29 अर्थात् 0.99 प्रतिशतले गिरावट भएको छ र आजको गिरावटसँगै बजार आइपुगेको छ 2627.11मा। बजार सम्हालिने प्रयास गरिराखेको थियो। आज भने बजार 26 अङ्कले झर्न पुग्यो र यो जुन वृद्धिको प्रयास असफल भएर पुनः गिरावटकै लयतिर लम्केको हो कि भन्ने भान पार्दै आजको बजार टुङ्गेको छ। यो बेलामा लगानीकर्तालाई सबैभन्दा धेरै डिसिजन लिन गाह्रो भनेको चाहिँ होल्ड जारी राख्ने कि बेच्ने भनेर। किनभने यस्तै बेलामा यो कुराको डिसिजन लिनुपर्छ अनि तपाईँले भोलि ट्रेडमा तपाईँको सफल हुने कि नहुने भन्ने कुराले पनि यही निर्धारण गर्छ। अनि डाउट केमा हुन्छ भन्दा अब होल्ड जारी राखौँ, कहाँसम्म झर्छ थाहा छैन, अनि बेचौँ, धेरै झरिसकेको छ, बाउन्स ब्याक होला कि भन्ने आश। यो आश र यो बजारको रियालिटी बिचमा चाहिँ खाडल छ। यसलाई चाहिँ कसरी हामीले पुर्न सक्छौँ, के गर्न सकिन्छ अहिलेको गिरावटमा, के गर्दा पोर्टफोलियोलाई राहत पुग्न सक्छ भन्ने कुराको केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के के भयो त एकचोटि सरसर्ती निहालौँ है त। आज 3 अर्ब 55 करोडको कारोबार भएको छ, 75 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे कम्प्लिट बियर डोमिनेन्स देख्न सकिन्छ। कहीँ पनि त्यस्तो बुलिसले फाइट गरेको हामी देख्दैनौँ। सेक्टर वाइज हेर्नुहुन्छ भने सबै सेक्टर रातो नै छ। ट्रेडिङ इन्डेक्स 3 प्रतिशतले झरेको छ अनि 1 प्रतिशतभन्दा बढीले manufacture and processing, finance index झरेको छ। त्यस्तै ब्याङ्किङ सेक्टरमा समेत 1 प्रतिशतको गिरावट हुँदा नेप्से अलि झन्डै 1 प्रतिशतले नै झर्न पुग्यो। 34वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ आजको गिरावटमा पनि कमाएका छन् र 239वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। यो स्नो रिभर्स अनि सानीगढ अनि कलङ्गा कर्पोरेट यो चाहिँ टप गेनरमा छन्। टप लुजर्समा चाहिँ टिएसएचएल, एनएफएस, केकेएससी अनि युएलबिएसएल यिनीहरू छन्। सिएफसिएल, एनआरएन, एकेजेसिएल यिनीहरू चाहिँ टप टर्नओभरमा छन्। 46,000 ट्रान्जेक्सन भयो, 356वटा स्क्रिप्टको कारोबार भएको छ। 45 खर्ब 13 अर्ब चाहिँ अहिलेको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो आज के के भयो भन्ने कुराको एउटा संक्षिप्त विवरण। अब यहाँहरूलाई म टेक्निकल एनालिसिसतिर प्रवेश गराउन चाहन्छु। आजको क्यान्डल अब बियर नै हाबी भएर बनेको देख्न सकिन्छ। ओपन भयो, सामान्य बढ्ने प्रयास पनि भएन अनि झर्यो र लगभग लगभग झर्दा झर्दै नै बन्द भएको छ। माथि र तल सामान्य धागो मात्रै देख्न सकिन्छ जसमा कुनै शक्ति देखिन्न। र बजार अहिले आजको क्यान्डलको कुरा यही हो। अब भोल्युम चाहिँ हिजोको भन्दा केही गिरावट भएको छ, तथापि अब त्यो ड्राई नै भयो भन्न मिल्ने गरी पनि अब अहिले भन्न पर्ने अवस्था छैन। अब जोनको कुरा गर्नुपर्दा अहिले बजारमा लोवर लो लोवर हाई चलिरहेछ। यहाँबाट एउटा स्ट्रङ लोवर लो बनायो, फेरि अर्को लोवर लो बनायो, अनि त्यसपछि लोवर हाईहरू त लगातार बनिराखेका थिए। अनि बजारले महत्त्वपूर्ण ट्रेन्ड लाइनको पनि लोवर ब्रेकआउट दियो। अनि त्यसपछि बजारमा एउटा महत्त्वपूर्ण सपोर्टका जोनहरू पहिला सुरुमा 2790, त्यसपछि 2690 हैन, अनि 80देखि 90का बिचमा चाहिँ बजार चलिरहेछ भने अहिले करिब 2600को जोनमा चाहिँ बजारले सपोर्टको बिहेभ चाहिँ गरिराखेको छ। यो तिनवटा जोनमा बजार चाहिँ के भइराखेको छ त, एउटा रियाक्ट चाहिँ भइराखेको छ। अर्थात् अहिले सर्ट टाइम फ्रेममा चाहिँ बजार डिस्ट्रिब्युसनमा चलिरहेछ भन्ने कुरा चाहिँ देखिन्छ। सर्ट मात्रै होइन, विकली टाइम फ्रेममा पनि बजार डिस्ट्रिब्युसनमै देख्न सकिन्छ। क्लियर कट हामी एकदम सार्प लोवर हाई सहित सार्प लोवर लो बन्यो। लोवर लो विकलीमा बनिसकेका छैन, तथापि जतिले बजार बढेको थियो त्यतिले नै बजार चाहिँ घटिसकेको अवस्था छ। अनि स्ट्रङ ट्रेन्ड लाइन जो डेलीमा थियो विकलीमा पनि त्यही स्ट्रङ ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भइसकेको छ। मन्थलीमा अहिले बजार साइडवेज प्याटर्नमा चाहिँ हामी देख्न सक्छौँ। अब भर्खर यो महिनाको सुरुवात भयो, अहिले अब जुलाई महिनामा यस्तो क्यान्डल बन्यो, इन्भर्टेड ह्यामर बन्यो भन्ने बेला भएको छैन, किनकि आज 6 तारिक त भयो जम्मा।
मन्थलीमा हामी एउटा साइडवेजको करिडोर निर्माण गर्न सक्छौँ। यहाँबाट चाहिँ हामी यो एउटा माथितिर यदि बढी टच गराउने हो भने, एरिया ड्र गर्ने हो भने चाहिँ यो एरिया हुन जान्छ। अनि यताबाट चाहिँ एउटा एरिया छ, लगभग यो एरिया हामी डिफाइन गर्न सक्छौँ। यो एरियामा चाहिँ बजारले एउटा केही न केही एरिया अफ भ्यालुको प्रिन्सिपल अनुसार चाहिँ हामी कहाँ छौँ भन्दाखेरि एउटा डिमान्ड जोनमा, मन्थली टाइम फ्रेममा डिमान्ड जोनमा चाहिँ छौँ। यो हिसाबले चाहिँ यहाँबाट एउटा मुभ यहाँसम्मको अहिलेलाई धेरै बुलिसवाला एनालिसिस नभए पनि कम्तीमा अब अहिलेबाट चाहिँ करिब 2850सम्मको एउटा बाउन्स ब्याकको चाहिँ प्रोभाबिलिटी हुन्छ। त्यसको लागि चाहिँ हामीले अहिलेलाई यो मन्थलीको एङ्गलबाट भनियो। अब आवरली टाइम फ्रेममा लगेर हामीले यहाँ एउटा हायर हाई देखिन साथ चाहिँ त्यो भनेको चाहिँ लगभग 2690, 2680को ब्रेकआउट भयो भने चाहिँ त्यसपछि हामी एउटा ट्रेड लिएर 2850, 2900सम्मको एउटा टार्गेट राखेर सर्ट टर्मको एउटा त्यो सम्भावनाको एउटा त्यो कुरा हुन्छ होइन। अब साताको पहिलो दिन छ, अब हेरौँ यो साता कस्तो हुन्छ। तर हामीले एउटा हाई नै ब्रेक नभएसम्म हामी त्यो एनालिसिसमा पनि जाँदैनौँ है। त्यही भएर अहिलेलाई बजार डिस्ट्रिब्युसनमा छ सर्ट टर्ममा, अनि त्यसपछि बजारमा सेलिङतिर केही रिवार्ड छ, बाइङतिर खासै रिवार्ड देखिँदैन भन्ने कुरा चाहिँ कन्क्लुजन निकाल्न सकिन्छ। बाँकी कुरा अब यो एनालिसिस कहिलेसम्म भ्यालिड हुन्छ भन्दा जे आधारमा यो एनालिसिस भयो त्यो इन्भ्यालिडेट नभएसम्म यही एनालिसिस कायम रहन्छ कि। अर्थात् मैले लोवर लोको आधारमा यो एनालिसिस गरेको हो नि त, त्यो हिसाबले लोवर लो कायम रहेसम्म यही एनालिसिस हो है। बजारमा अब हामीले भोलिदेखि बढ्ला कि घट्ला, मौद्रिक नीति कस्तो आउला, सरकारले के गर्ला, अर्थमन्त्रीले केही बोल्दैलान् कि, यी टाइपका कुराहरू भन्दा पनि प्राइस एक्सनमा भएको कुरालाई फलो गरौँ भने राम्रो हो। यो कुरा भविष्यमा हामी टाइम ट्राभलर होइन, भविष्यमा कसले के बोल्छ, कस्तो नीति आउँछ त्यो तपाईँ हाम्रो पकडको कुरा पनि होइन, हामीलाई त्यो थाहा पनि हुँदैन। तर हामीभन्दा पनि जान्ने कुरा हामीसँगै छ कि प्राइस हो कि नि त। त्यो प्राइसलाई त्यो कुरा थाहा भयो भने भइहाल्छ। जस्तो उदाहरणको लागि बजार तपाईँलाई 4000 पुग्छ कि बजार 1800मा झर्छ त तपाईँलाई थाहा छैन नि त। तर 4000मा ल पुग्ने रहेछ भने त कपाल अफ हायर हाई बनाउँदै जाला नि त। हामी couple of higher high resistance break भए सँगसँगै हामी बाइङ पोजिसनमा गइहाल्छौँ होइन। अब बजार तल नजाला पनि त भन्न सकिन्न, त कपाल अफ लोवर लो बन्न साथ हजुर सेलिङ पोजिसनमा गइहाल्नुहुन्छ भनेपछि त पैसा बनाउने चाहिँ यही तरिका हो, ट्रेन्ड फलोइङ नै गर्ने हो होइन। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो, यो धेरै कुराहरू एक्सपेक्ट गर्नुभन्दा चाहिँ मेरो एनालिसिस अनुसार चाहिँ मैले खास अब भविष्यमा के हुन्छ होइन, सर्ट टर्ममा सेलिङतिर केही रिवार्ड छ कि भन्ने कुरा चाहिँ 2790 ब्रेक नभएसम्मको लागि चाहिँ त्यो मैले एनालिसिस गरेँ हो, जुन आजसम्म पनि भ्यालिड छ। अनि यो ठुलो ट्रेन्ड लाइन पनि ब्रेकआउट भयो। अब यहाँ एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि त ब्रेकआउट, लोवर ब्रेकआउट भयो भनेपछि यो हिसाबले चाहिँ अब आफ्नो पोजिसन मिलायो भने हजुर पैसा बनाउन चाहिँ बजारको डाइरेक्सनको भर पर्नु पर्दैन, मलाई चाहिँ त्यस्तै लाग्छ होइन। अब फियर कुन लेभलमा छ त, रिटेलर लेभलमा छैन के, यो चाहिँ इन्स्टिट्युसनल लेभलमा अनि कर्पोरेट सेक्टरमा बिग प्लेयरमा छ। तपाईँले त्यो कुरा एक क्लोजली नोटिस गर्नुहुन्छ भने पहिला पहिला जति बजार घटे पनि अन्तिम प्रहरमा यो टुच्चो चुच्चो आउँथ्यो होइन। अब 5-10 अङ्कले घट्ने बजार 5-10 अङ्कले बढेर बन्द हुन्थ्यो। सेन्टिमेन्ट इम्प्रुभ गर्न त्यस्ता कुराहरू इम्पोर्टेन्ट हुन्थे। अहिले त किन आइरहेको छैन? तपाईँले यदि अहिलेको सबै गतिविधि निकाल्नु भएको छ भने त्यो चुच्चो किन आइरहेको छैन त्यो पक्कै पनि तपाईँलाई थाहा छ होइन। अनि सरकार अथवा यी सबै कुराहरूबाट हामीले इन्डेक्स वृद्धिको एक्सन मात्रै हुन्छ भन्ने तपाईँको त्यो पनि सोच्नु हुँदैन। जस्तो धेरै साथीहरूले अहिले मौद्रिक नीतिमा के आउँछ के आउँछ भनेर सोधिरहनु भएको छ, असारको अन्तिम भयो नि त। मौद्रिक नीतिमा सेयर बजार बढ्ने नै आउन पर्ने त्यस्तो ठुलो इस्यु केही पनि छैन। म अहिले नै भनिदिन्छु तपाईँहरूलाई के चाहिँ आउने हो त। सबै क्यापहरू खुल्ला भएकै छ। अब मौद्रिक नीतिले चाहिँ ल हरेक इन्भेस्टरको खातामा यति चाहिँ बजेट आए जसरी चाहिँ यति किन्नलाई प्रदान गरिनेछ भन्ने आउने होइन। ब्याङ्किङ सेक्टरको लिक्विडिटी म्यानेज गर्नलाई ऊ आउने हो। त्यो आउँदाखेरि अब सेयर बजारलाई प्रवर्धन गरौँ न त लगानीका लागि फन्ड अभाइलेबल गरिदिउँ न भन्नुहुन्छ भने त्यो त हामीले एक वर्ष अगाडिदेखि नै त्यो खुकुलो पार्दै आएको कुरा हो। अब बजेटमा आउनुपर्ने कुरा केही पनि छैन, बरु धेरथोर नेगेटिभ आयो, पोजिटिभ आएन भनेपछि अहिले तत्काललाई हामीले मौद्रिक नीतिबाट पनि ठुलो कुरा केही छैन, साना साना केही होला ती, अब रिस्क वेटेज एसेटहरू होला, अब ब्याङ्किङ सेक्टरमा कसरी सहजीकरण होला होइन, अब ती कुराहरू त छुट्टै होलान् होइन, नत्र ठुलो कुरा छैन के, मलाई त्यस्तो लाग्छ है त। यति भन्दै आजको यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।